एतत् श्रुत्वा तु वचनं नारदाद्या महर्षया प्रणम्य वरदं विष्णु प्रपच्चो संयतायान्विता। सुन्दर हामी चर्चा गरिरहेका थियौँ। सज्जन, सृष्टि विषयक चर्चा छ जहाँ अनेक सृष्टि विषयक चर्चाहरू हामी गरिरहेका थियौँ र हामीले सुन्दर भजन जिन्दगीमा जपेनौ हरि पर्यो दुःख सम्झन्छौँ बेसरी, सुन्दर भजन हामीले श्रवण गर्यौँ। र अगाडि गएर सुतजी महाराज यहाँ चर्चा गर्दै हुनुहुन्छ। एतत् श्रुत्वा तु वचनं नारदाद्या महर्षया प्रणम्य वरदं विष्णु प्रपञ्चो संशयान्विता। जब नारद आदि ऋषिहरूले यस्ता प्रकारका संशयग्रस्त कुराहरू सुन्नुभयो, त्यति बेला भगवान नारायणलाई नमन गर्नुभयो। नमन गरेर ती ऋषिहरूले नारायणलाई प्रश्न गर्नुभयो, हे भगवान, हजुरले सुनाउनुभएका ती अद्भुत अद्भुत चरित्रहरू त हामीले सुनिरहेका छौँ। कथितो भवता सर्गो मुख्यादीनाम जनार्दन। हे जनार्दन, हजुरले सुनाउनु भएको मुख्य जति पनि चर्चाहरू थियो त्यो त हामीहरूले सुनिरहेका थियौँ, सुन्यौँ। इदानीं संशयं चेमं अस्माकं छेत्तुमर्हसि। यति बेला एउटा कुराको संशय हामीहरूलाई बढिरहेको छ, त्यो संशय छेदन गरिदिनुहोस्। जबसम्म त्यो संशय छेदन हुँदैन तबसम्म हाम्रो मनमा अनेक प्रकारको भाव उम्रिरहन्छ, त्यसैले त्यो संशय छेदन गरिदिनुहोस् भनेर ऋषिहरूले भगवानलाई भने। भगवानले भन्नुभयो, के त्यस्तो संशय आयो त तिमीहरूको? तिमीहरूलाई के कुरामा सन्देह भयो? ऋषिहरू भन्छन्, कथं च भगवानी च पूर्वजोपि पिनाकधृ पुत्रत्वमभवत्सम्भोर ब्रह्मणो व्यक्त जन्मना। हे नारायण, भगवान पिनाकधारी भगवान शिव त जो अव्यक्त हुनुहुन्छ, जो अनन्त हुनुहुन्छ, जो शाश्वत हुनुहुन्छ, जो अयोनिज हुनुहुन्छ, जन्म लिने बाले हुनुहुन्न भने त्यस्ता भगवान शिवले किन ब्रह्माका सन्तान भएर जन्म लिनुभयो? किन ब्रह्माबाट जन्म लिनुभयो? पूर्वजो पिनाकधृक, पूर्वज भए तापनि, अव्यक्त अजन्मा भए तापनि जो ब्रह्माजीका पुत्रको रूपमा कसरी आउनुभयो त्यो कुरा बताइदिनुहोस् भनेर यहाँ चर्चा गर्नुभएको। र अगाडि ब्रह्मा आदिको उत्पत्तिको बारेमा भगवान यज्ञ ब्रह्मा लोक पितामह, ब्रह्मा आदिको उत्पत्तिको बारेमा पनि चर्चा गरेर सुनाइदिनुहोस् भनेर यसरी भगवान नारायणलाई कूर्म रूपधारी भगवानलाई प्रश्न गर्दा भगवान श्री कूर्म नारायण भन्नुहुन्छ, बाबु साह्रै सुन्दर कुरा गर्यो। शृणुध्वं ऋषयः सर्वे शङ्करस्यामितोजसा। हे बाबु, हे ऋषिवर हो, सबैजना ध्यान दिएर सुन्नु। जो भगवान शङ्करको अमित तेजस्वी चर्चा छ त्यो तिमीहरूलाई सुनाउनेछु। पुत्रत्वं ब्रह्मणस्तस्य पद्मयोनि त्वमेव च। भगवान शङ्कर ब्रह्माको पुत्रको रूपमा कसरी उत्पन्न हुनुभयो र कसरी ब्रह्मा कमलबाट उत्पन्न हुनुभयो भन्ने चर्चा म सुनाउनेछु भनेर यसरी चर्चा गर्नुभयो। जब विगत कल्पको समाप्ति आयो त्यति बेला त्यो समाप्तिमा तिनै लोक अन्धकारमय भयो। सर्वत्र केवल के भयो? कल्पको समाप्तिमा प्रलय काल भयो, प्रलयको समय भयो। सारा संसार जलमग्न रह्यो। न देवता न दानव न कोही न ऋषिजन कोही पनि हुँदै भएन। तत्र नारायणो देवो निर्जने निरुपप्लवे। केवल जनशून्य अत्यन्त शान्त समुद्रमा भगवान पुरुषोत्तम नारायण जो हुनुहुन्थ्यो शेषशय्यामा विराजमान हुनुहुन्थ्यो। शेषशय्यामा शयन गरिरहनु भएको अवस्था थियो, जसका सहस्रशीर्षा भूत्वा सहस्राक्ष सहस्रपा, जसका चाहिँ हजारौं हातहरू थिए, हजारौं शिरहरू थिए, हजारौं आँखाहरू थिए। सहस्रबाहु सर्वज्ञ चिन्तया मानव मनीषिभिः, ती मनीषीहरूले सहस्र बाहुको परिकल्पना गरी भगवानको यसरी चिन्तन गरेका छन्। जुन भगवान पीतवासा विशालाक्षो नीलजीमूत सन्निभा महाविभूतिर्योगात्मा योगिनां हृदयालयः। यो योगीहरूको हृदयमा रमण गर्नेवाला भगवान जो पीताम्बर धारण गर्नुभएको थियो, जसका नेत्रहरू विशाल थिए, विशालाक्षो आँखाहरू विशाल थिए, नीलजीमूत सन्निभा मानौ नील नील बादलको समान निवास गर्ने वाला हुनुहुन्थ्यो। त्यस्ता भगवान, त्यस्ता प्रभु एक समयको बेलामा हो लीला गर्नका लागि निद्राको अवस्थामा हुनुहुन्थ्यो। त्यही लीला गर्नका लागि निद्राको अवस्थामा जब त्यो जलमयको समय सकिने बेला आएको थियो, त्यो काल व्यतीत हुँदै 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 गएको थियो। त्यति बेला भगवानले लीलार्थम दिव्यमद्भुतम, हेर्नु लीलाको लागि भगवानले त्रैलोक्य सारम विमलम नाभ्याम पंकजमुद्भवौ, त्रैलोक्यको सार जो हो अत्यन्तै प्रकाशवान रहेको छ, तरुण सूर्यको समान रहेको छ, त्यस्तो दिव्य गन्धले शोभित भएको शतयोजन विस्तीर्ण तरुणादित्य सन्निभम, 100 योजनले विस्तार भएको दिव्य गन्धमयम पुण्यम, जो अत्यन्तै सुगन्धित गन्धले सुगन्धित वासनाहरू चलिरहेको छ, त्यस्तो सुगन्धित पदार्थले युक्त भएको कर्णिका केसरान्वितम, त्यहाँ सुन्दर कर्णिकाको समान केशयुक्त सुन्दर कमलको प्राकट्य भयो भगवानको नाभिबाट। तस्यैव सुचिरं कालं वर्तमानस्य सारङ्गिणा हिरण्यगर्भो भगवान् तं देशमुपचक्रमे। सारङ्गधार नाम गरेको धनुषलाई धारण गर्नेवाला जो सारङ्ग धनवा भगवान हुनुहुन्छ, जो नारायण हुनुहुन्छ, त्यति बेला धेरै समयसम्म त्यहीँ निवास गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा माया मुक्त भएका त्यहीँनिर त्यो कमलमा ब्रह्माजीको उत्पत्ति भएछ। त्यति बेला ब्रह्माजी हिरण्यगर्भ हुनुभयो, स्वर्णका समान सदृश स्वरूप भएका ब्रह्माजी कता के गरौँ भन्ने हिसाबले अत्यन्तै मोहित हुनुभयो। मोहित भइसके पछाडि त्यहाँ त जलमग्न छ, सबै हेर्दै जाँदा भगवानलाई त्यहाँ देख्नुभयो। भगवानलाई देखेर ब्रह्माजी अब छक्क पर्नुभयो। अस्मिन् एकार्णवे घोरे निर्जने तपसावृते एकाकी को भवान् सेते ब्रूहि मे पुरुषर्षभ। हे पुरुषर्षभ, हे पुरुषहरूमा श्रेष्ठ भगवान, हजुर को हो? यो एकार्णवमा, यो एकान्तमा, यो जलमग्न भएको स्थानमा निर्जन काहीँ पनि व्यक्ति देखिँदैन, त्यस्तो स्थानमा हजुर एक्लै एउटा नागमा शयन गर्नु भएको छ, तपाईँ को हो? प्रश्न गर्नुभयो ब्रह्माले। ब्रह्माले भगवानको मायाले मोहित भएर प्रश्न गर्नुभयो प्रेमीजन। त्यति बेला भगवान गरुडध्वज प्रभु त्यो सुनेर हाँस्नु भएछ। विहस्य गरुडध्वज, हेर्नु हाँस्नुभयो, भगवान मुस्कुराउनु भएछ र भगवानले मुस्कुराएर मेघ गम्भीर निस्वन, मेघका समान गम्भीर वाणीमा भगवान बोल्न लाग्नुभयो, भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ ब्रह्मालाई, हे ब्रह्मन, हजुर मलाई नारायण भनेर जान्नु। भो भो नारायणं देवं लोकानां प्रभवाम्यहम् माहयो हे योगेश्वरं मां तं जानीहि पुरुषोत्तम। मलाई पुरुषोत्तम जान्नु, मलाई महायोगेश्वर जान्नु, हे ब्रह्मन मलाई नारायण जान्नु, लोकको संरचना गर्नेवाला छु र हजुरमा पनि आफूले आफूलाई मलाई नै जान्नु। सारा पर्वत द्वीप जति पनि समुद्रहरू छन् ती समुद्रहरू पनि म नै हुँ र अगाडि आउने कुरा पनि म नै हुनेछु। जानन्नपि महायोगी को भवान इति वेदसं। हेर्नु, भगवान नारायण त जान्नुहुन्थ्यो नि त सबै कुरा, तर पनि भगवान नारायणले भन्नुभएछ, लीला गर्नुभयो, भगवानले भन्नुभयो हजुर चाहिँ को हो त? म त नारायण हुँ, तर हजुरको परिचय चाहिँ के हो, हजुरको हो भन्दा ब्रह्मा जो वेदनिधि हुनुहुन्थ्यो, ब्रह्माजी पनि हाँस्न लाग्नु भएछ र ब्रह्माजीले दिव्य वाणीमा उत्तर दिनुभयो, अहं धाता विधाता च स्वयंभो प्रपितामह मय्येव संस्थितं विश्वं ब्रह्माहं सर्वतो मुखः। हे देव, मलाई संसारको धाता सम्झिनु धारण गर्नेवाला, मलाई नै विधाता सम्झिनु विधान गर्नेवाला र मलाई स्वयंको मान्नु स्वयं नै उत्पत्ति हुनेवाला हुँ म। र म प्रपितामह, म प्रपितामह हुँ। मलाई सम्पूर्ण विश्व सम्झिनु, किनकि विश्व ममा नै स्थित भएको छ र सबै मुखवाला म ब्रह्म हुँ। जब ब्रह्माको यो वचन सुन्नुभयो, ब्रह्माको यो वचन सुनेर भगवान विष्णु भन्न लाग्नुभयो, हेर्नु हे ब्रह्माजी, अब त्यसो भने श्रुत्वा वाचं च भगवान विष्णु सत्य पराक्रम अनुज्ञाप्याच्च योगेन प्रविष्टो ब्रह्मणस्तनुं। म हजुरको तनमा शरीरमा प्रवेश गर्नेछु भनेर भगवान विष्णु ब्रह्माका शरीरमा प्रवेश गर्नुभयो। शरीरमा प्रवेश गर्नुभयो, उदरमा जानुभयो, सबैतिर भ्रमण गर्नुभयो, सारा विश्व ब्रह्माण्ड त्यहीँ पाउनुभयो। ब्रह्माजीले भनेका कुरा त सत्य प्रतीत भए भगवानलाई सारा विश्व ब्रह्माण्ड त्यहीँ छ। त्रैलोक्यमेतत् सकलं सदेवासुर मानुष। हेर्नु के देख्नुभयो, सारा त्रैलोक्य त्यहीँ छ, देवता त्यहीँ छन्, मनुष्य त्यहीँ छन्, असुर त्यहीँ छन्। उदरे तस्य देवस्य दृष्ट्वा विस्मयमागता। उदरमा यानि कि पेटमा देवताका ती ब्रह्माजीको त्यो पेटमा सारा कुरा देखिसके पछाडि भगवान नारायण छक्क पर्नुभयो। सबैतिर घुमिसक्नु भएर घुमिसकेर बाहिर आउनुभयो। बाहिर आइसके पछाडि अब त भगवानले भन्नुभयो, मैले हजुरको सारा शरीर परिभ्रमण गरेँ, अब हजुर मेरो शरीरमा परिभ्रमण गर्नुहोस् भने पछाडि प्रवेश्य लोकान् पश्येतान् विचित्रान् पुरुषर्षभ। अनि आफ्नो फेरि ब्रह्माजी चाहिँ भगवान नारायणको लोकमा प्रवेश गर्नुभयो। भगवान नारायणको लोकमा प्रवेश गर्दा त सबैतिर भ्रमण गर्नुभयो, सबैतिर भ्रमण गर्नुभयो। र जब बाहिर निस्किने बेला आयो, भगवान नारायणले लीलाको माध्यमबाट आफ्ना सारा द्वारहरूलाई बन्द गरिदिनु भयो। बाहिर निस्किने ठाउँै भएन ब्रह्मालाई। अब कताबाट निस्किनु, बाहिर निस्किने ठाउँ भएन। यसो घुम्दै जाँदा घुम्दै जाँदा नाभिमा डाँठा भेटे, त्यही नाभिबाट भित्र पस्दै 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 गएको त माथि निस्किँदा त कमलको पुष्पमा ब्रह्माजी विराजमान हुनुभयो। त्यसैले ब्रह्मालाई पद्मयोनि भन्ने गरिन्छ। कमलको कुसुमबाट निस्केको हुनाले गर्दा ब्रह्मालाई पद्मयोनि भनिन्छ। त्यहाँबाट बाहिर निस्किनुभयो। बाहिर निस्किसके पछाडि त ब्रह्माजीले भन्नुभयो, तपाईँले यो के गरेको? तपाईँले मलाई सारा द्वार बन्द गर्दा चाहिँ मैले हार्छु जस्तो लाग्छ? म हार्नेवालामा होइन त, म त्यति सजिलो हरेस खाँदिनँ त, मैले जित्ने छु। तपाईँले द्वार बन्द गरेर तपाईँले हार स्वीकार गर्नुभएको हो, जित त मेरो हो। भगवानले भन्नुभयो, अरे ब्रह्मा, म हजुरको पराक्रमलाई जान्दछु, यो त मैले लीला गरेको हजुरलाई। हजुर त सबैमा ज्ञान दिनेवाला हुनुहुन्छ। भवान धाता विधाता च स्वयंभो प्रपितामह न मात्सर्याभियोगेन द्वाराणि पिहितानि मे। हे ब्रह्मा, हजुर धाता हुनुहुन्छ, हजुर विधाता हुनुहुन्छ, हजुर नै स्वयम्भू हुनुहुन्छ, हजुर नै प्रपितामह हुनुहुन्छ, सारा संसारको संरक्षक हजुर हुनुहुन्छ, सृष्टि गर्नेवाला स्थिति गर्नेवाला हजुर नै हुनुहुन्छ। हे ब्रह्माजी, भनेर यसरी ब्रह्माजीको बारेमा सुन्दर प्रशंसा गर्नुभयो। ब्रह्माजीको प्रशंसा गर्नुभएर भन्नुहुन्छ, मैले ईर्ष्याले द्वार बन्द गरेको होइन, मैले द्वार बन्द गरेको ईर्ष्याले होइन भगवान, लीला गरेको मैले त। कोही बात मन विच्छेद देव देवं पितामहं। हेर्नु हे पितामह, तपाईलाई के कुराले रोक्न सक्छ होला? तपाईलाई रोक्न केही पनि सक्दैन। त्यसैले तपाईँ अहिले पद्मगर्भबाट, पद्मबाट जन्म लिनुभएको छ। त्यसैले आजबाट तपाईँ मेरा सन्तानको रूपमा संसारमा चिनिनु हुनेछ भनेर भगवानले आशीर्वाद दिनुभयो। ततस् भगवान देवो वरं दत्त्वा किरीटिने प्रहरसमतुलं गत्वा पुनर्विष्णुमभासत। जब विष्णुले पद्मयोनि यो नामले हजुरको विख्यात हुनेछ भन्नुभयो, त्यति बेला ब्रह्माजी खुसी हुनुभएर भन्नुहुन्छ, हजुर पनि आत्मरूप हुनुहुन्छ, हजुर अनन्त हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीमा निवास गर्नेवाला हुनुहुन्छ। हे परम पुरुष परमात्मा सनातन, तपाईले संसारलाई संरचना गर्नुहुन्छ, पालन गर्नुहुन्छ। हामी दुई बाहेक यो संसारमा अरू कोही पनि छैन भनेर ब्रह्माले भन्न लागेछन्। अब नावाभ्यम विद्यते यन्यो लोकानां परमेश्वर। हेर्नु है, भगवानको मायाले ब्रह्मालाई अझै छोडेन। ऊ भन्दैछन्, न आवाभ्याम विद्यते अन्यो हि इति निश्चितम। निश्चित रूपमा यो संसारमा, यो लोकमा तपाई र म बाहेक अरू कोही पनि छैन परमेश्वर। एका मूर्ति द्विधा भिन्ना नारायण पितामह। एउटै मूर्ति हौँ हामी, तर दुई रूपमा विभाजित बनेका छौँ, नारायण र पितामहको रूपमा। त्यसैले गर्दा हे नारायण, हजुर बाहेक, हजुर र म बाहेक यो संसारमा अरू परमेश्वर कोही पनि छैन, परमात्मा छैन भनेर जब ब्रह्माले यस्ता प्रतिज्ञा गर्नुभयो, कुरा गर्नुभयो, भगवान नारायण त छक्क पर्नुभयो। हेर हेर बा मोहित भएका, ए बा बिर्सिनुभयो हजुरले। इयं प्रतिज्ञा भवतो विनाशाय भविष्यति। तपाईँ जुन बोल्दै हुनुहुन्छ नि कुरा, त्यो कुराले त भविष्यमा तपाईँको विनाश होला है, विचार गरेर बोल्नु। त्यसैले बोल्दाखेरि वाणीलाई पनि तौलेर बोल्नुपर्छ भनिन्छ। वाणीलाई तौलेर बोल्नुपर्छ। एकचोटि बोल्नुपर्ने कुरालाई 10 चोटि सोचेर बोल्नुपर्छ। ब्रह्माजीलाई सम्झाउनु भयो कि हजुरले योगेश्वरेश्वर अधिपति जो अव्यय हुनुहुन्छ, जो प्रधान पुरुष ईश भगवान हुनुहुन्छ, जसलाई वेदले ईश नामले पुकार गरेका छन्, के तपाईँले त्यस्ता महेश्वरलाई देख्नु भएको छैन? जो अनादि हुनुहुन्छ, जो समुद्रको भाँति निधि हुनुहुन्छ, जो ब्रह्म हुनुहुन्छ, के हजुरले त्यस्ता प्रभुलाई देख्नु भएको छैन? के तपाईँले त्यस्ता ब्रह्मको शरण ग्रहण गर्नु भएको छैन? जब यसरी अर्का तेस्रो व्यक्तिको वर्णन नारायणले गर्नुभयो, त्यति बेला ब्रह्मालाई फेरि रिस उठ्यो। अब हेर हेर हामी दुईदेखि फाल्टु पनि को छ, को हो त्यस्तो व्यक्ति भनेर ब्रह्मालाई अत्यन्तै धेरै धेरै रिस उठ्यो। धेरै रिस उठे पछाडि भगवान नारायणले सम्झाउनु भयो, हेर्नु तपाईँको आफ्नो मोहलाई त्याग्नु, मोहलाई त्यागिसके पछाडि अनि मात्रै हजुरले त्यो ईश्वरलाई चिन्नुहुन्छ। किन्तु मोहयति ब्रह्मन् भवन्तं पारमेश्वरी। हे ब्रह्मन, तपाईँलाई त भगवानको त्यो मायाले मोहित गरिरहेको छ, होइन भने हजुरले भगवान शिवलाई कसरी बिर्सिन सक्नुहुन्छ त? भगवान परमेश्वर महादेवलाई कसरी बिर्सिन सक्नुहुन्छ त? यसरी जब भगवान नारायणले ज्ञान दिनुभयो, त्यति बेला भगवान महेश्वरले ब्रह्मा आदि गरेका देवताहरूलाई तृप्ति गर्नका लागि, उनीहरूमाथि कृपा गर्नका लागि त्यही भगवान शङ्कर प्रादुर्भूत हुनुभयो। जटाधारी भोलेनाथ की शिव शङ्कर भगवान की ललाट नयनोनन्तो जटामण्डल मण्डित त्रिशूलपाणि भगवान तेजसा परमो निधि।
जय जय।
हेर्नु त, जो अनन्त भगवान हुनुहुन्छ, जसले जटा मण्डित बनाउनु भएको छ, जसले त्रिशूल हातमा लिनु भएको छ, जसका शरीर विशाल रहेका छन्, त्यस्तालाई देखेर तं दृष्ट्वा देवमीशानां ब्रह्मा लोक पितामह मोहितो मायात्यर्थं पीतावास समब्रवीत्। त्यति बेला ब्रह्माजी आफ्नो देखेर, ईशानलाई देखेर ब्रह्माजी मायाद्वारा अत्यन्तै मोहित ब्रह्माजीले रक्षाको निमित्त पीताम्बरधारी भगवानलाई भन्नुभयो, हे प्रभु, मेरो रक्षा भई गरिबक्सोस्। क एष पुरुषो अनन्त शूलपाणि त्रिलोचन। यी शूलपाणि त्रिलोचन को हुन् मैले जान्न सकिनँ, मैले ईश्वरलाई जान्न सकिनँ भनिसके पछाडि त्यति बेला जब ब्रह्माको वचनलाई सुन्नुभयो, ब्रह्माको वचनलाई सुनेर महेश्वरले परम तत्त्वको दर्शन गरेर भगवान विष्णुले पनि उठेर पितामहलाई भन्न लाग्नुभयो, हे पितामह, यी अरू कोही होइनन्, अयं देवो महादेव स्वयं ज्योति सनातन अनादि निधनो चिन्त्यो लोकानामे स्वरो महान। हे पितामह, जो अहिले प्रकट हुनुभयो ती स्वयं ज्योति परमात्मा जो सनातन हुनुहुन्छ, जो अनादि हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो लोकानाम ईश्वरो महान, समस्त लोकको ईश्वर महादेव हुनुहुन्छ, जसलाई शंकर भन्न सकिन्छ, जसलाई शम्भु भन्न सकिन्छ, जसलाई ईशान भन्न सकिन्छ, जसलाई सर्वात्मा सम्पूर्ण भूत प्राणीहरूको अधिपति योगी महेश र शिवरूप जो कल्याणकारी हुनुहुन्छ, त्यो जुन नामले पुकार गर्न पनि सकिन्छ। यिनै धाता हुन्, यिनै विधाता हुन् र यिनै प्रधान पुरुष हुन्। यं प्रपश्यन्ति यतयो ब्रह्मभावेन भाविता। जो सन्यासीहरू जसलाई ब्रह्मको भावले दर्शन गर्ने गर्छन्, सन्यासी योगीहरूले जसलाई ब्रह्मको चिन्तन गर्ने गर्छन्, त्यस्तो शिव तत्व हुनुहुन्छ। ब्रह्माणं विदधे पूर्वं भवन्तं यः सनातन वेदांश प्रददौ तुभ्यं सोयमायाति शंकर। हे ब्रह्माजी, यहाँ जो देखिरहनु भएको छ ती नै शंकर हुन् जो सनातन छन्। पूर्वकालमा जसले ब्रह्मालाई हजुरलाई बनाउनु भएको थियो, त्यस्ता विश्वयोनि भगवान हुनुहुन्छ जसले वासुदेव नाम गरेको मूर्तिलाई पनि ग्रहण गर्नुहुन्छ, त्यस्तो अव्यय हुनुहुन्छ। हे पितामह, तपाईले प्रपेदे शरणं देव तमेव पितरं शिवं, हजुर पनि भगवान शिवको शरणमा जानुहोस् भनेर यसरी चर्चा गर्नुभयो। भगवान शिवको बारेमा सुन्दर ज्ञानोपदेश दिनुभयो सज्जन। भगवान शिवले पनि जब भगवान विष्णुले यस्ता प्रकारले शिव सम्बन्धी ज्ञान दिनुभयो, त्यो ज्ञान पाएर पितामह ब्रह्मा भगवानका शरणमा जानुभयो सज्जन। भगवानका शरणमा गर्न जानुभयो र भगवानका शरणमा गएर भगवान शिवको सुन्दर स्तुति गर्नुभयो। ओंकार समनुस्मृत्या संस्तभ्याय आत्मनात्मना, ओंकार पूर्वक अथर्ववेदको माध्यम अथर्व शिरसा देवं तुष्टावत कृताञ्जलि, अथर्ववेदका सूक्तहरूद्वारा भगवान शिवको जुन सुन्दर स्तुति गर्नुभयो, भगवान शिव प्रसन्न हुनुभयो र भगवान शिवले भन्नुभयो, बाबु तिमी मेरा भक्त हौ, तिमी मेरो भक्त भएकोले गर्दा म समस्त ज्ञान उपदेश तिमीलाई दिनेछु र तिमी म समान हुनेछौ। मत् समस्त्वं न सन्देहो मद्भक्तश्च यतो भवान्। हजुर मेरा समान हुनेछौ, मेरो भक्त हुनेछौ। मयैवोत्पादितः पूर्वं लोक सृष्ट्यर्थमव्ययं भनेर संसारको सृष्टि गर्नका लागि तिमी जो अव्यय उत्पन्न भएको छौ त्यो पनि मेरै देहबाट उत्पन्न भएको हो, मेरै आत्माबाट आदि पुरुष उत्पन्न भएको हो तिमी हे अनघ। त्यसैले गर्दा तिमी यो मायामा नफस, तिमी मोहमा नफस, तिमी वरदान माग भनेर वरदान दिनुभयो। वरदान माग भन्नुभयो। वरदान माग भनिसके पछाडि ती ब्रह्माजीले भन्नुभयो, ब्रह्माजी भन्नुहुन्छ विष्णुतिर हेर्दै हेर्दै, हे प्रभु, शङ्करलाई नमस्कार गर्नुभयो, भन्नुभयो, प्रभु भूत भविष्यका हे महादेव, हे अम्बिकापति, महादेवाम्बिकापति, हे अम्बिकाका स्वामी, हे अम्बिकाका पति परमेश्वर, हे प्रभु मलाई वरदान दिनुहुन्छ भने एउटी इच्छा छ, एउटा कुरा मलाई दिनुहोस्, अरू धेरै केही चाहिँदैन। भगवानले भन्नुभयो, के कुरा के चाहिएको छ तिमीलाई त्यस्तो? त्यति बेला ब्रह्माजी भन्नुहुन्छ, त्वामेव पुत्रमिच्छामि त्वया वा सदृशं सुतम्। हे भगवान, हे ईश्वर, हे ईश, तपाईलाई सन्तानको रूपमा चाहन्छु म, तपाई मेरो सन्तान बनेर आइदिनु, त्यति मात्रै चाहन्छु। त्वया वा सदृशं सुतम, तपाई वा तपाई जस्तै सन्तान, तपाईका सदृश सन्तान म चाहन्छु। हे भगवान, म हजुरको मायाद्वारा मोहित भएको रहेछु। हे शिव, मैले हजुरको भावलाई जान्न सकिनँ, यथार्थ रूपलाई मैले जान्न सकिनँ। हे प्रभु, हजुर नै तमेव देव भक्तानां भ्राता माता पिता स्वरूप। हे ईश्वर, हजुर नै भक्तहरूको दाजुभाइ हुनुहुन्छ, हजुर नै भक्तहरूको माता पिता हुनुहुन्छ। त्यसैले गर्दा प्रभु, म हजुरका शरणमा आएको छु, मेरो रक्षा गरिबक्सोस्, मलाई सन्तानको रूपमा हजुर आइदिनुहोस् भनेर यसरी ब्रह्माले जब भन्नुभयो, त्यति बेला भगवान शिव भन्नुहुन्छ, हजुरले भनेका कुरा म अवश्य पूर्ण गर्नेछु। यदर्थितं भगवता तत् करिष्यामि पुत्रक, विज्ञानमैश्वरं दिव्यं उत्पत्स्यति तवानघ। हे पुत्रका, हे सन्तान, जस्तो तिम्रो इच्छा छ त्यस्तै म कार्य गर्नेछु, तिमीलाई ईश्वर सम्बन्धी सम्पूर्ण ज्ञान दिनेछु भनेर प्रथम स्रष्टाको रूपमा भगवान शिवले ब्रह्माजीलाई स्थापित गरिदिनु भयो। प्रेमीजन, यसरी भगवान शिवसँग वरदान मागे उनले र नारायणलाई भगवानले भन्नुभयो, हे नारायण, तुष्टोस्मि सर्वथाहं ते भक्त्या तव जगन्मय। हजुरको भक्तिदेखि म प्रसन्न भएको छु, हजुर सदैव भक्ति गर्नेवाला हुनुहुन्छ, के वरदान चाहिन्छ माग्नु। भगवान नारायण भन्नुहुन्छ, प्रभु मलाई वरदान चाहिँदैन, मलाई सबै कुरा परिपूर्ण छ। यदि मलाई वरदान दिन चाहनुहुन्छ भने पश्यामि परमात्मानं भक्तिर्भवतु मे त्वयि। प्रभु वरदान दिन चाहनुहुन्छ भने मलाई भक्तिको वरदान दिनु, तपाईका मनमा, तपाईका ध्यानमा सदैव मेरो चित्त लागिरहोस्, तपाईकै सत्सङ्ग सुन्न मेरा कानहरू अगाडि बढिरहन्, त्यही भक्तिको वरदान दिनुहोस् भनेर भगवानले भक्तिको वरदान माग्नुभयो। भगवानले भक्तिको वरदान दिनुभयो। भगवानले भन्नुभयो, हे नारायण, हजुर नै, हजुर जो हो त्यही म हुँ, हजुर सर्वत्र हुनुहुन्छ, हजुर नै चन्द्रमा हुनुहुन्छ, हजुर नै सूर्य हुनुहुन्छ, हजुर नै रात्रि हुनुहुन्छ, हजुर नै दिन हुनुहुन्छ। भगवान प्रकृतिरव्यक्तम अहं पुरुषमेव च। अव्यक्त पुरुष म हुँ भने हजुर प्रकृति हुनुहुन्छ र हजुर ज्ञान रूप हुनुहुन्छ भने म ज्ञाता हुँ, हजुर माया रूप हो भने म ईश्वर हुँ र हजुर विद्यात्मक शक्ति हो भने म शक्तिमान ईश्वर हुँ र निष्कल देव हजुर नै हुनुहुन्छ भनेर यसरी यहाँ नारायणको खुब प्रशंसा गर्नुभयो भगवान शिवले र एकत्व स्वीकार गर्नुभयो। एकी भावेन पश्यन्ति योगिनो ब्रह्मवादी। ती ब्रह्मवादी योगीहरूले हामीलाई एकै भावले हेर्ने गर्छन् र भगवानमा कहिले दुई भाव राख्नु हुँदैन प्रेमीजन। भगवानको भगवत्तामा रूपको भेदले भगवानका भावहरू दुईटा होला, नाम दुईटा होला, ईश्वरीय गुण दुईटा होला, रुचि अनुसारले भेद बुद्धि राखिएला, तर वास्तवमा तत्त्वतः भगवानलाई कहिले पनि भेद राख्नु हुँदैन। तमनाश्रित्य विश्वात्मन् न योगी मामुपैष्यति पालयेतं जगत कृष्णं सदैवासुरमानसम्। र हजुर सदैव देवता असुर मनुष्यलाई पालन गर्नेवाला हुनुहुनेछ। हजुर बिनाको आत्र लिकन यदि कसैले मलाई भजन गर्छ भने मलाई पनि पाउन सक्दैन भनेर यसरी यहाँ भगवानले एकत्व स्वीकार गर्नुभएको छ सज्जन। र यहाँ भगवानले भेद बुद्धि कसैलाई पनि राख्नु हुँदैन भन्ने दिव्य ज्ञान उपदेश दिनुभयो र भगवान त्यहाँबाट शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। बोले शिव शङ्कर भगवान की, जटाधारी भोलेनाथ की।
जय हो।
तिम्रो नाम सदा शिव शङ्कर, तिमी डोली रमाउने वाला। हरि बोल। तिम्रो नाम सदा, तिम्रो नाम सदा शिव शङ्कर, तिमी डोली रमाउने वाला। तिम्रो नाम सदा शिव शङ्कर, तिमी डोली रमाउने वाला। जय शम्भो। तिम्रो हातमा त्रिशूल र भाला, तिमी डोली रमाउने वाला। तिम्रो हातमा त्रिशूल र भाला, तिमी डोली रमाउने वाला। तिम्रो कम्मरमा बाघको छाला, तिमी डोली रमाउने वाला। तिम्रो कम्मरमा बाघको छाला, तिमी डोली रमाउने वाला। तिम्रो नाम सदा शिव शङ्कर, तिमी डोली रमाउने वाला। तिम्रो नाम सदा शिव शङ्कर, तिमी डोली रमाउने वाला। शिव शङ्कर भगवानको। तिम्रो गलामा नागको माला, तिमी डोली रमाउने वाला। तिम्रो गलामा नागको माला, तिमी डोली रमाउने वाला। तिम्रो काँधमा बाघको झोला, तिमी डोली रमाउने वाला। तिम्रो नाम सदा शिव शङ्कर, तिमी डोली रमाउने वाला। तिम्रो नाम सदा शिव शङ्कर, तिमी डोली रमाउने वाला।
गते महेश्वरी देवी स्वाधिवासं पितामह तथैव सुमहत् पद्मं भेजेनाभि समुत्थितम्। हेर्नु, यसरी भगवान शिवले दिव्य ज्ञानोपदेश दिनुभयो। भगवान शिवले एक रूपता एकत्वलाई स्थापित गर्नुभयो। हामी एकै हौँ, हामी दुईमा कुनै पनि भेद बुद्धि नराख्नु। हामी दुईमा भेद बुद्धि राख्ने हो भने, हामीलाई एक आपसमा भेद बुद्धि राख्यो भने, यदि कसैले पनि म र नारायणमा भेद बुद्धि राख्छ भने उसले मलाई पाउन सक्दैन भन्नुहुन्छ। हेर्नु त, मलाई पाउन सक्दैन। र भगवान नारायणले पनि यसलाई स्वीकार गर्नुभएको छ। भगवान रामचरित्र मानसमा भन्नुहुन्छ, शिवद्रोही मम दास कहावा, सो नर सपने मोहि भावा। शिवद्रोही छ, तर यदि मेरो दास भन्छ भने त्यो व्यक्तिले कहिले पनि मलाई पाउन सक्दैन। त्यसैले भगवान शिवका भक्तहरूले भगवान नारायणलाई र भगवान नारायणका भक्तले भगवान शिवलाई कहिले नराम्रो भन्नु हुँदैन। दुईमा भिन्नता देख्नु हुँदैन, दुईमा एक रूपता देख्नुपर्छ। होला हाम्रो इष्टमा मन लाग्ला, हामीले रामलाई मान्लौँ, हामीले कृष्णलाई मान्लौँ, हामीले नारायणलाई मान्लौँ, तर त्यसमा रूप भेदले फरक भए तापनि वास्तविकतामा तत्व त यी एकै हुन् भन्ने खालको ज्ञान हामीमा हुनुपर्छ भन्ने चर्चा यहाँ भगवान शिवले स्वयं नारायणलाई सम्झाउनु भयो। भगवान शिवले स्वयं ब्रह्मालाई सम्झाउनु भयो र भगवान त्यहाँबाट अन्तर्ध्यान भयो। शिवशङ्कर भगवानको
जय।
तत्पश्चात गुरुमा भगवान भन्नुहुन्छ, गते महेश्वरी देवी स्वाधिवासं पितामह। गते महेश्वरी देवी, जब भगवान महेश्वर आफ्ना स्थानमा जानुभयो, आफ्नो निवासमा जानुभयो, त्यति बेला पितामह ब्रह्माजी पनि नाभिबाट उत्पन्न भएर त्यही सुन्दर कमलमा बस्न लाग्नुभयो। अब ब्रह्माजीको उत्पत्ति नाभिबाट किन भएको रहेछ भन्ने कुरा थाहा भयो हामीहरूलाई? थाहा भयो भन्नु त। आजदेखि हाम्रो ज्ञान मन पनि चलाउनुपर्छ भन्दै हुनुहुन्थ्यो हिजो मलाई बेलुका। आजदेखि सायद पुरस्कारको व्यवस्था भयो भने ज्ञान मन पनि हुन्छ, तर ज्ञान मन चाहिँ हुन्छ, हामी हुँदैनौँ। हेर न विडम्बना के छ, ज्ञान मन चाहिँ हुन्छ, हामी चाहिँ हुँदैनौँ नि त। यहाँ भन्नु त, यहाँ वरिपरिको ताराबारीबाट आउनुभएको कतिजना हुनुहुन्छ? हात उठाउनु त मलाई, जो ताराबारीकै हुनुहुन्छ। ल हेर्नु, अब यतिजना मात्रै बस्नुहुने रहेछ राति त, होइन भने त अलिक टाढाबाट आउनुभएको त राति आउनुहुन्न। रात्रिकालीन सत्रमा भएका कथा प्रसङ्गमा हामी त्यसमा डुबुल्की लगाउन सक्दैनौँ। आज भएका यी कुराहरूलाई ज्ञान मञ्चमा हामीले निकाल्यौँ भने रात्रि आउने को आउनुहुन्छ भन्दा जसले दिउँसो भ्याउनु भएको छैन, होइन? दिउँसो नभ्याउने रात्रि एक दुईजना चाहिँ आउनुहुन्छ। यहाँहरू त पहिले पनि आइरहनु भएको त सातै दिन मलाई थाहा छ, र अहिले पनि आइरहनु भएको छ। त रात्रिको समयमा हामी जो जसले दिउँसो भ्याएनौँ, यहाँहरू चाहिँ राति आउनुहुन्छ। अनि दिनभरिका कथा रातिमा जब ज्ञान मञ्चको प्रश्न बनाइन्छ त्यति बेला हाँसेको हाँसै हुन्छ, होइन? सम्झी त हेरेको हेरे भयो भन्ने एउटा उखान थियो अरे, त्यस्तै हेरेको हेरे हुन्छ, न केही भन्न सकिन्छ न जवाफ पाइन्छ। हेर्नु त, अब तपाईँहरू कति टाढाबाट आउनु भएको छ, नेपालबाट आउनु भएको त छैन होला आज कोही पनि। यहाँनिर दुई चारजना एक दुईजना हुनुहुन्थ्यो, जानुभयो, यहाँ पछाडि बस्नुभएको छ होइन, देखिरहेको। नेपालबाट आउनु त म प्रायः चिनिहाल्छु, किनकि हाम्रै गाउँठाउँबाट यताबाट आउनुहुन्छ। त तपाईँहरू यहाँ देखेको त सबै यतैको हुनुहुन्छ, यहाँ पनि धेरै टाढाको हुनुहुन्छ भने त बेग्लै कुरा हो, तर नजिकको हुनुहुन्छ भने कम्तीमा पनि यति नै रात्रिको कालीन सत्रमा पनि भइयो भने त्यसमा त सुनमा सुगन्ध हुने थियो, हेर्नु बडा आनन्द हुने थियो। तसर्थ अब एउटा कुरो भन्छु, अब तिनजना ल्याउनु भनौँ भने तपाईँहरू आउनुहुन्न भरे, तपाईँहरू जति हुनुहुन्छ त्यति आफू आफू चाहिँ स्वयं आइदिनु होला, अरूलाई ल्याउनु पर्दैन। जो पनि नभनी बरु सुटुक्क आउनु, तर आफू आफू चाहिँ आइदिनु होला।
तसर्थ भने ज्ञान मञ्च पनि यदि समय भयो, पुरस्कारहरूको व्यवस्थापन त भइहाल्छ, ज्ञान मञ्च गर्ने भयो भने आपत्तिको कुरा होइन, तर जनसमुदाय पनि श्रद्धालुहरू पनि हुनु पर्यो। हामीले प्रश्न भन्ने उत्तर पनि हामीले भन्दै गर्नु पर्यो भने त त्यो ज्ञान मञ्चको के अर्थ रह्यो र? तसर्थ भरिसके हजुरहरू पनि आइदिनु। अब हजुरहरूलाई बोलाउनुपर्छ हामीले, पिताजीहरूको त खडेरी लागिहाल्छ होइन, यो बर्खामा पिताजीहरूको खडेरी नै लाग्ने हो नि त। हेर्नु त दुई चारजना पिताजीको नाक राखिदिन आउनु भएको छ, उहाँलाई त धेरै धेरै धन्यवाद छ। यहाँहरू पनि नआउने हो भने हाम्रा नाक त त्यत्तिकै खेरै जाने भए। यहाँ दुई चारजना हामी धन्न यतापट्टि कलाकार समुदायमा पनि हामीहरूले मातृसत्ता बोलाएनछौँ, पितृसत्तै हुनुहुन्छ सबैजना र हामी छौँ। यता पनि एक दुईजना आमाहरू राखिदिने हो भने गोविन्द आएन, सबै आमाहरूले भरिपूर्ण भएको। हुन त आमाहरूमा त्यो रस प्राप्त गर्ने शक्ति धेरै हुन्छ, उहाँहरूमा भावुकपन हुन्छ, जिज्ञासुपन हुन्छ। तसर्थ आमाहरू ज्यादा आउनुहुन्छ। पिताजीहरू दिनभरि काम गर्न जानुहुन्छ, आमाहरू दिनभरि कहीँ जानुहुन्न कि क्या होइन? पिताजीहरू कहाँ जानुहुन्छ कोनी घर घरका पिताजीहरूलाई अरू केही नभए पनि आफ्ना स्वामीलाई चाहिँ लिएरै आउने बेला हो। अब आफ्ना आफ्ना घरमा भए जति, अब कोही बाहिर हुनुहुन्छ भने त बेग्लै कुरा हो, आफ्ना आफ्ना घरमा भएको जति चाहिँ लिएरै आउनुपर्छ। सब परिवारले सुन्ने हो नि त। हाम्रो चाहिँ बानी के छ भने नि, आज म जान्छु भोलि तपाईँ जानु ल भन्छौँ हामी नि घरमा, हो कि भन्नु त? हेर्नु घर रित्तो, अब फेरि यहाँ त फेरि अलिक कुरा पनि गडबड छ, यहाँनिर सबै घर रित्तो बनाएर आउँदा साँझ पर्न साथ होइन अलिक गाह्रो छ, यहाँनिर त्यो समस्या पनि छ, त्यो समस्या पनि बुझ्नुपर्छ। त एकजना एकजना घरमा बसेर अरू चाहिँ सबै लिएर आउँ, बालबच्चाहरूलाई लिएर आउँ, साना साना बच्चाहरूलाई लिएर आउँ, उनीहरूलाई राखौँ भरिसके उनीहरूले सुन्ने हो। हेर्नु उनीहरूले धेरै सुन्नुपर्छ। र योपालि हामीहरूले धेरै धेरै प्रसङ्गहरू केवल पुराणकै प्रसङ्ग गरिरहेका छौँ। बाहिरी चर्चा त लौकिक चर्चा सुनेकै त हो नि हौ, बाहिरका कन्थनहरू सुनेका छैन र बाहिर घरमा के भइरहेको छ, गाउँघरमा कसले कसलाई के भन्दैछ, कस्ता चलिरहेका छन् कुराहरू सुनेको छैन। हामीहरूले सुनेको छ सबै कुरा, हामीले नसुनेको त पुराणका कथा हुन् नि त। त्यसैले पुराणकै कथा सुन्नुपर्छ हामीहरूले। हामीले बाहिरी चर्चा गरेर के गर्नु छ? तसर्थ धेरै बाहिरी चर्चा नगरिकन पुराणकै कथाहरूलाई हामी सुनाउने प्रयत्न गरिरहेका छौँ। तसर्थ साना साना बच्चाहरूलाई पनि भइसके लिएर आउँ, बालबालिकाहरूलाई लिएर आउँ। बच्चाहरूले सानैमा सुनेका कुराहरूलाई धेरै छिटो क्याच गर्छन्, सुन्न चाहन्दछन्, उनीहरूले सिक्छन्, बुझ्दछन्। हामी कोही पनि नछुटौँ, सबैलाई लिएर आउँ। अब हेर्नु आज तेस्रो दिन हो, तेस्रो दिन त सकिएको नि अब होइन भन्नु त, कति समय छ भन्नु त, लु हेर्नु त सकिएन आँटेछ, दुई बज्न आँटो। अब एक दुईवटा भजन लगाएर यस्तो झाँकी देखाउँदाखेरि त तेस्रो दिन समापन हुन्छ। भरे एक घन्टाको समय हो हाम्रो, 7 बजीदेखि लगभग 9 साढे 9सम्म बस्छौँ हामी। त्यहाँ भजन कीर्तन हुन्छ, एकछिन भगवानका कथाहरू हुन्छ। ज्ञान मञ्च पनि हुने भयो भने त्यसमा पनि अलिकति 15-20 मिनट आधी घन्टा हामी अलिकति लगाउनेछौँ समय। त आजको दिन सकियो। अब आजको दिनदेखि भोलि जब लाग्छ 4 दिन, त्यहाँबाट ओह्राली लागेको हरिणके ताल हुन्छ। फेरि हेर्नु त्यहाँबाट ओह्राली लाग्न थाल्छ। अब उकालो त चढ्ने समय सकियो नि त, 4 दिनसम्म मात्रै उकालो हो, 4 देखि त 5 6 7 त ओह्रालो लाग्छ। त्यसैले यस समयमा हामी आउँ, यस समयमा बसौँ। सुन्दर कूर्म महापुराणका गाथाहरू अवगाहन गरिरहेका छौँ। जति सकिन्छ जति भ्याइन्छ। हेर्नु भगवानका कथा अनन्त छन्, हरि अनन्त हरि कथा अनन्त, भगवानका कथा अनन्त छन्। ती अनन्त अनन्त कथाहरूबाट जति आफूले सकिन्छ प्रस्तुत गर्न भ्याइन्छ त्यति हामीले प्रस्तुत गर्ने हो। तपाईहरुले सुन्न सक्नुहुन्छ, पात्रता अनुसार त्यति नै लिने हो, तर लिनको लागि आएर बस्नुपर्छ। हेर्नु घरमै बसेर सुन्छौँ, माइकबाट सुनिरहेको छ, चारतिर फर्काएको छ भन्यो भने घरमा दोकानमा बस्यो, एउटाले फलानु दिनु न हौ, त्यो पनि के भन्छ त्यता गयो, अर्कोले अलिकति त्यो दिनु न एउटा चक्लेट दिनु भन्छ त्यता गयो, अर्कोले क्याडबेरी भन्छ त्यता गयो, ध्यान जति सबै चक्लेटमै जान्छ। अनि उसले दिएको पैसा 10 रुपियाँ दिएको हुन्छ, खुजुरा गन्दा गन्दै स्वाहा होइन, छान्द्रान छन्द्रान गन्दा गन्दै त्यो झन्डा बजेर सबै गोविन्द आयो। त्यसैले यहीँ बस्यो भने त कमसेकम एक चित्त भएर बस्न सकियो, जसरी भए पनि एकाग्र भएर बस्न सकियो, भगवानका कथामा मन लगाउन सकियो। यति सुन्दर व्यवस्थापन छ। तपाईहरुलाई तिर्खा लाग्दैछ भने भन्नु पानीको व्यवस्थापन हुन्छ, चिया खान मन लाग्यो भने भन्नु चियाको व्यवस्थापन हुन्छ। व्यवस्थापनमा कमी कमजोरी छैन। भण्डाराको व्यवस्था कलह आनन्दका साथमा गरिएको छ, त्यति नै भण्डाराको व्यवस्था छ। केहीमा पनि कमी भन्ने कुरा यहाँ छैन। तर कमी भनेको केमा भन्दा घरिघरि खडेरी लाग्छ श्रोताहरू, त्यति मात्रै हो कमी भनेको। यहाँ श्रोताहरू अहिले त खडेरी, अब आज भोलि लाग्दैन खडेरी, किनकि अब सुरु भएको आज तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, योभन्दा पहिला पनि धेरै माया दिनुभएको थियो। योपालि पनि त्यति नै जनसमुदाय आइरहनु भएको छ। तर रात्रिकालीन सत्रमा खोइ किन हो खडेरी लाग्छ। त्यो चाहिँ भरिसके सबैजना आफ्ना घरबाट आफ्ना बालबच्चा पनि लिएर आउँ। समयले कहिले पर्खिँदैन, बगेको खोला फर्किँदैन। तसर्थ प्रेमीजन, हामीले यो समयको सदुपयोग गर्नुपर्छ। भगवान शिवले दिव्य ज्ञान उपदेश दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। थोरै चर्चा गर्नेछौँ। मधु र कैटभको वध गर्नुभएको प्रसङ्ग छ थोरै, र त्यही विषयमा झाँकी छ आज। त्यो विषय कोट्याएन भने फेरि एकैचोटि आउँदाखेरि त कहाँबाट हौवा बुझी आए जस्तो हुन्छ। त्यसैले त्यो विषय थोरै चर्चा गरेर आजको सत्र विश्राम गर्छौँ हामी। दुई पनि बज्नै लाग्यो, अब धेरै समय छैन, थोरै चर्चा गर्नेछौँ। गते महेश्वरे देवे स्वाधिवासो पितामह तदेव सुमहत् पद्मं भेजेन भूय समुत्थितम्। हेर्नु, समय बित्दै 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 गयो, समय बित्दै गयो। भगवान नारायण शेष शय्यामा विराजमान हुनुहुन्छ। तिनी परम तत्त्वको चिन्तन गर्दै गर्दै भगवान ब्रह्मा भगवान नारायणको नाभिबाट निस्किएको कमल कमलमाथि आनन्दका साथमा विराजमान हुनुहुन्छ, विराजित हुनुहुन्छ। समय बित्दै गयो, भगवानको तपस्या गर्न लागे उनले। ब्रह्माले तपस्या गर्दै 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 गए, सृष्टि गर्नुपर्ने तपस्या गर्दै गए। भगवान जब सुतिरहनु भएको थियो भगवान नारायण सुतेकै समयमा त्यहीँनिर भगवानको नारायणको कानबाट ती मैलाहरू निस्किन लागेछ। त्यही भगवान नामको कानबाट निस्किएको मैला मधु र कैटभ नाम गरेको दैत्य बने। अथ दीर्घेण कालेन तत्र प्रतिमपौरसो महासुरौ समायातौ भ्रातरौ मधुकैटभो। हेर्नु, ती दुईजना दाजुभाइ मधु र कैटभ भए। यिनले विचार गरेछन्, होइन हामी कहाँबाट भयौँ त अब? ती दैत्यहरू दुईजना भए सज्जन, कानबाट भगवानको उत्पत्ति भए। उनीहरू अब गर्दै जाँदा भन्दै जाँदा त्यही कमलको डाँठलाई पक्रेर अगाडि बढ्दै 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 गएको माथि ब्रह्माजीलाई देखेछन्। है तिमी को हौ? को हौ तिमी? कहाँबाट तिमी बसिरहेको छौ? हँ? ब्रह्माजीले भन्नुभयो, अरे तिमीहरू चाहिँ को हौ? तिमीहरू कहाँबाट आयौ यहाँ? उनीहरूले भने हामी मधु कैटभ हौँ, दैत्य हौँ। किन आएका भन्दा हामी तिमीलाई खान चाहन्छौँ, भोक लाग्यो, भोक लाग्यो ग्रहण गर्छौँ। अब ब्रह्माजी डराउनु भयो, के गर्ने? भगवान नारायण सुतिरहनु भएको छ, निद्रामा हुनुहुन्छ भगवान। भगवानलाई धेरै जगाउने प्रयत्न गर्नुभयो, भगवान जाग्नु भएन, सक्नु भएन ब्रह्माले। देवी भागवत अन्तर्गत ब्रह्माजीले जगत योनि योगिनी भगवती देवीको स्तुति गर्नुभएको छ। हे देवी, हे जगतधात्री, हे माता, हे योगमाया, हजुरले केही कृपा गरी बक्सिनुहोस्। मलाई यी दैत्यहरूले खान्छु भन्दैछन्, मार्न खोज्दैछन्, म के गरौँ अब? खोजिरहेका छन् मलाई, म लुक्नु पर्ने अवस्था आएको छ आज। हे देवी, भगवान पनि शयन गरिरहनु भएको छ, म के गरौँ त अब? देवीको प्रार्थना गर्दा योग मायाले भगवान नारायणलाई जगाउनु भएको दिव्य प्रसङ्ग हामी देवी भागवत अन्तर्गत सुन्न सक्छौँ। तर यहाँ चर्चा गर्नुभयो, भगवान ब्रह्माले नारायणलाई उठाउनु भयो सज्जन, र नारायणले जुन ती दुईजना असुर थिए, सारा संसारको कण्टक बनेका थिए, यी कण्टकहरूलाई हटाइदिनुपर्छ भगवान भनेर ब्रह्माले जब भगवान नारायणको स्तुति गर्नुभयो, भगवान नारायणलाई भन्नुभयो, त्यति बेला भगवान नारायणले उनीहरूलाई वध गर्नका लागि व्यनयद कैटभं विष्णुर्जिष्णुष्ट व्यनयन् मधुम्, दुईटा पुरुषहरूको उत्पत्ति गर्नुभएछ सज्जन, जसको नाम जिष्णु अनि विष्णु थियो। भगवान नारायणले ती दुई पुरुषहरूको सृष्टि गर्नुभयो र आज्ञा दिनुभयो, जाऊ गएर यी दुईलाई वध गर, यी दैत्यहरूलाई, यी असुरहरूलाई, यिनीहरूलाई वध गरेर आऊ भनेर पठाउनु भयो सज्जन। तिनी विष्णु र जिष्णु गए। गएर अनेक प्रकारले युद्ध भयो। मधुकैटभसँग युद्ध हुँदै गर्दा हुँदै गर्दा विष्णु नाम गरेका ती देवले कैटभ नाम गरेको त्यो असुरलाई जित्नुभयो र त्यस्तै जिष्णु नाम गरेको देवले मधु नाम गरेको दैत्यलाई जित्नुभयो। जित्नु भएर तदुपरान्त ब्रह्माजी पुनः भगवानले जहाँ सृष्टि संरचना गर्दा राख्नु भएको स्थान थियो त्यहीँनिर ब्रह्माजी बस्नुभयो, कमलमा गएर बस्नुभयो। ब्रह्माजी कमलमा गएर बसिसके पछाडि भगवानलाई साह्रै अब भार भयो, के गर्ने त, हे ब्रह्मा मलाई त बडा दुःख भयो। नाहं भवन्तं शक्नोमि बोढुं तेजोमयं गुरुं। हजुर तल उत्रिनुपर्छ। अब तेजोमय जुन हजुरको अत्यन्तै भारी शरीर छ त्यो शरीरलाई म बोक्न असमर्थ छु हे ब्रह्माजी, तसर्थ हजुर तल आउनु। विश्वास ब्रह्मा तल उत्रिनु भयो सज्जन। र तल उत्रिएर चक्र धारण गर्नेवाला भगवान श्री नारायणको शरीरमा विलीन हुनुभयो। ततोवतीर्य विश्वात्मा देहमा विश्य च क्रीडा अवाप वैष्णवीं निद्रा एकी भूयाय विष्णुना। भगवान नारायणमै विलीन हुनुभयो र एकात्मक स्वरूप हुनुभयो सज्जन। एक आपसमा दुई हुनु भएन, देह विष्णुमा प्रविष्ट भयो र प्रविष्ट भइसके पछाडि वैष्णवी निद्रामा प्राप्त हुनुभयो। बोले लक्ष्मीनारायण भगवान की जय। त्यति बेला हजारौं शिरवाला, हजारौं हात भएका, हजारौं चरण भएका ती भगवान नारायण जलमा शयन गर्नुभयो। धेरै समयसँग भगवान शयन गर्नुभयो र अनि मात्रै पछाडि गएर योगात्मदेव चतुर्मुख ब्रह्मालाई भगवानले पुनः स्मरण गर्नुभयो र वैष्णव भावमा भावलाई आश्रय ग्रहण गर्दै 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 वैष्णवी सृष्टि प्रारम्भ गर्नुभएको छ सज्जन। यहाँ गएर अब यहाँ गएर विशेष प्रकारको सृष्टिको बारेमा चर्चा गरिएको छ। जुन ती सृष्टिहरूको बारेमा चर्चा गर्दै गर्दा अलिक लामो हुन्छ, तसर्थ हामी ती सृष्टिहरूलाई भरेका सत्रमा चर्चा गर्नेछौँ। तसर्थ यहाँ अगाडिका चर्चाहरू यसै गरी हजुरहरूलाई सुन्न इच्छा छ, हजुरहरू चिन्तन गर्न चाहनुहुन्छ, मनन गर्न चाहनुहुन्छ भने भरे पनि यसै गरी सबैजना उपस्थित भइदिनु होला। र आज हामीले श्री कूर्म महापुराणको तृतीय दिवसको दिव्य कूर्म महापुराण कथा वाचन गर्दै गर्दै केही सृष्टि क्रमलाई विस्तारपूर्वक चर्चा गरेका छौँ। यहाँ भएका कथानक विषयहरूलाई हामीले लिएर कथावस्तु अन्तर्गत भएर चल्ने प्रयत्न गरेका छौँ र हामीहरूले भनिरहँदा र हजुरहरूले सुनिरहँदा हुन गएका कमी कमजोरी त्रुटिलाई उनी पूर्ण ब्रह्म कूर्म नारायण भगवानले पूर्ण गरिदिनुहुन्छ भन्ने आशाका साथमा भन्नेलाई फुलको माला, सुन्नेलाई सुनकै माला, यो कथा वैकुण्ठै जाला भन्ने एउटा दिव्य भावका साथमा यो दिव्य कूर्म महापुराणको तेस्रो दिवसको दिवाकालीन सत्रको मेरो वाणीलाई म यहीँ विराम दिँदैछु र अगाडिका चर्चा अब लामा छन्, तसर्थ आउनुहोस् एउटा सुन्दर भजनमा आनन्दित बनौँ, आनन्द लिउँ। तत्पश्चात दिव्य झाँकी प्रस्तुत हुनेछ, त्यो झाँकीको आनन्द लिएर अनि ठिक हामी आरती गर्नेछौँ, पुष्पाञ्जली गर्नेछौँ। आरती पुष्पाञ्जली पश्चात प्रसादीहरू ग्रहण गरेर हजुरहरू जानुहुनेछ र भरे ठिक 7 बजे हेर्नु, यहाँ भोजन ढिलो हुन्छ त्यो थाहा छ मलाई, तर यो 2-4 दिन त कमसेकम छिटो गरिदिउँ, के जान्छ भन्नु त। भोक लाग्यो भने बरु केही व्यवस्थापन बिहानको लागि गरौँला, यहाँबाट जाने बेलामा प्रसादीको व्यवस्थापन गरौँला 10 बजी। हजुरहरू अलिक छिटो गरेर भोजन ग्रहण गरेर ठिक 7 बजी उपस्थित भइदिनु भयो भने पुनः हामी कथालाई यसै गरी अनवरत रूपमा वर्षा गर्नेछौँ। आउनुहोस् सुन्दर भजनमा आनन्दित बनेर अनि अगाडिको झाँकीको दर्शन गरौँ।
बोले लक्ष्मी नारायण भगवान की खोइ त जय, एकछिन हजुर नभन्नु है।
जय।
कूर्म नारायण भगवान की, शिवशंकर भगवान की जय। जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
है सबैजनाले है आजको यो तृतीय दिवसको हेर्नु त यो अन्तिम अन्तिम भजन चाहिँ सेवा सत्रको सबै उठेर आनन्दका साथमा झुमौँ नाचौँ।
धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
राधे खोइ त ताली, किन हात खाली?
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई मर्ने बेला भइसक्यो कहिले जत्रो। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई मर्ने बेला भइसक्यो कहिले जत्रो। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न ए बाँसुरीको तान, ए बाँसुरीको तान, जता बज्छ बाँसुरी उतै पुग्छ मन, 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 जता बज्छ बाँसुरी उतै पुग्छ मन। कृष्ण कन्हैयालाल की।
अब हाम्रो झाँकीको समय भएको छ र मधु र कैटभ नाम गरेको दैत्य आज युद्ध गर्नका लागि खोज्दै खोज्दै हेर्दै हेर्दै आउँदैछन्।
झाँकी गुरु अब हजुर तयारी अवस्थामा हुनुहुन्छ भने आइदिनु होला।
भगवानका कानबाट निस्किएर जुन मैला बनेर निस्किएका थिए त्यस्ता यी दैत्य आज घुमी घुमी आफ्नो आहार खोजिरहेका छन्, अनेक प्रकारले गुहार गर्दै। त्यति बेला ब्रह्माजीको स्तुतिमा भगवान नारायण योग निद्राबाट उठेर भगवान त्यहाँ पाल्नु भएर यिनीहरूको वध गरेको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। र भगवान नारायण अब प्रकट हुँदै हुनुहुन्छ, भगवान नारायण पाल्नु हुँदैछ। यी दैत्यहरू यहाँबाट घुमिरहेका छन्, खोजिरहेका छन्, कहाँ छन् त नारायण भन्दै अनेक प्रकारले गाली गर्दै खोजिरहेको अवस्था छन्। बोले लक्ष्मीनारायण भगवान की जय हो, श्री विष्णु भगवान की जय हो। भगवान नारायण ससङ्गचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा नमाम्यहम्। बोले लक्ष्मीनारायण भगवान की जय। ब्रह्माजीको स्तुतिबाट भगवान नारायण खुसी हुनुभयो, भगवान प्रकट हुनुभयो। यी दैत्यहरू आज घुमिरहेका छन्, होइन को हो भन्दै घुमिरहेका छन्। अब भगवानलाई उनीहरूले देखे, भगवानलाई देखिसके पछाडि भगवानका लागि उनीहरू अब यसैलाई हामी छोड्दैनौँ भनेर अनेक प्रकारले युद्ध गर्न लागे भगवानसँग। धडाम धडामसँग भगवानसँग एक आपसमा युद्ध हुन लाग्यो। भगवानलाई उनीहरूले प्रहार गर्न लागे। अनेक प्रकारले भगवानलाई प्रहार गर्दा भगवानले आफ्नो कार्य कुशलताको माध्यमबाट, आफ्नो सिद्धिको माध्यमबाट घरि भगवान ठुलो हुने, घरि प्रभु सानो हुने, घरि एक यताबाट अर्कोतिर जाने, भगवानले समाउनु भएर कैटभ नाम गरेको दैत्यलाई एक मुक्का प्रहार गर्नुभयो। त्यसै गरी उताबाट मधु नाम गरेको दैत्य पनि आउँदैछ भगवानलाई प्रहार गर्न, र भगवानले त्यसलाई एक लगाएर त्यसको वध गरिदिनु भयो। अर्को मधु नाम गरेको दैत्य अरे कसले के गर भन्दै भगवानलाई खोज्दै खोज्दै त्यो मधु नाम गरेको दैत्य पुनः आउँदै रहेछ। यताउति खोज्दै भगवानलाई खोज्दैछ, भगवान पनि कहाँ छ त्यो मान्छे भनेर, त्यो दैत्य भनेर खोज्दै खोज्दै हेर्दै जाँदा त्यो दैत्य र भगवानले एक आपसमा दुवैजना देखादेख भयो। यसो हेर्दा त हो मेरो भाइ त लडिरहेको छ, के भयो भन्दा त ला हो गएको सकेछ भन्ने लागेर अब उनले भगवान विष्णुलाई देखो र भगवानसँग अनेक प्रकारले उनले पुनः युद्ध गर्न लाग्यो।
मेरो भाइको बदलाले त होइन आइज, आज कि त छैनस् कि म छैन, आइज आइज।
यसरी भगवानले मधु र कैटभ नाम भएको दैत्यको वध गरेर ब्रह्माजीको रक्षा गर्नुभयो र सबैजना भएर भगवानको सुन्दर स्तुति गरे, भगवानको सुन्दर गान गरे। सबैले भगवानको, ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। आउनुहोस् हामी भगवानको सुन्दर स्तुति गरौँ, भगवान लक्ष्मी नारायणको। तत्पश्चात हामी आरती गर्नेछौँ। भगवानको स्तुतिमा प्रसन्न भएर खुसी भएर हामी सबैजना दैत्यहरू जो सारा संसारका कण्टक काँडा थिए ती काँडाहरूलाई भगवानले पन्साएर आज संसारको रक्षा गर्नुभयो। यसैको खुसीमा हामी पनि प्रसन्नतापूर्वक भगवानको आया उत्सव मनाऊ। बोले लक्ष्मी नारायण भगवानको जय, बोले मध्वरी भगवानको
सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला।
त्यो मधु कैटभ उचालेर लैजाउँ है, मधु कैटभ बोकेर लैजाउँ।
सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सुनको घोडा सुनको हात्ती सुनको रथैमा, सुनको घोडा सुनको हात्ती सुनको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
बोले मध्वरी भगवान की जय, लक्ष्मी नारायण भगवान की जय। र यसरी भगवानले मधु कैटभको वध गर्नुभयो र आफ्नो पुनः क्षीर सागरमा गएर नागको शैया बनाएर भगवान शयन गर्न लाग्नुभयो र अगाडि ब्रह्माजीले सृष्टि गर्नुभएको प्रसङ्ग हामी चर्चा गर्छौँ। र आउनुहोस्, अहिलेको समयमा चाहिँ भगवान जाँदै हुनुहुन्छ, हामी उठेर दिव्यताका साथमा भव्यताका साथमा भगवानको आरती गरौँ। तत्पश्चात अनि हामी अगाडि पुष्पाञ्जली प्रसाद वितरणहरू हुनेछन् अनि हामी दिव्यताका साथमा आफ्ना गृहतिर प्रस्थान गर्नेछौँ। बालमुकुन्द भगवानको।